नेपाल सरकारले गरेको 7% को ग्रोथलाई सपोर्ट गर्ने गरी हामीले काम गर्ने भनेका छौँ। अब यसमा हामीले त्यस्तो ग्रोथमा हामीले धेरै कमेन्ट गर्नुपर्ने कुरा केही पनि छैन। हामीले सपोर्ट गर्ने गरी पोलिसी लिएर आएको छौँ, हामीले त्यहाँ कुरा पनि भनेका छौँ। अब हाम्रो खालि यो म्याक्रोको रिपोर्टमा चाहिँ ग्रोथसँग सम्बन्धित डिटेल एनालिसिस त्यहाँ पनि छ, यहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो पछिको तेस्रो पार्ट, अब लिक्विडिटीको पार्टमा हामीले कुरा गर्दाखेरि के देख्छौँ भने यो वर्ष यो रेमिटेन्सको उच्च इन्फ्लोको कारणले गर्दाखेरि मुख्य रूपमा र डोमेस्टिक मार्केटमा डिमान्ड नदेखिएको, हामीले फिल नगरेको, जसको कारणले गर्दा क्रेडिटको डिमान्ड पनि अपेक्षित मात्रा नबढिसकेपछि एक्सेस भएको जुन बढी आएको लिक्विडिटी चाहिँ मार्केटले एब्जर्ब गर्न सकेको छैन। त्यो नसकेको कारणले गर्दा हामीसँग अहिले एक्सेस लिक्विडिटीको अवस्था मार्केटमा छ। यो अवस्था आगामी दिन पनि कन्टिन्यू हुन्छ भन्ने छ। एक हिसाबले अघि भनेको डिमान्ड साइडले यो इकोनोमीले पिकअप गर्यो होइन, डिमान्ड अनि एग्रिगेट डिमान्ड बढ्यो, कर्जाको डिमान्ड हुन थाल्यो भने केही हदसम्म त्यो कुरा एब्जर्ब होला, त्यो घटेर जाला। तर एट the same time रेमिटेन्सको growth जुन हामीले देखिरहेको छौँ, यही खालको रेमिटेन्सको ग्रो हुने होइन, अनि यही खालको चाहिँ हाम्रो चाहिँ यो टुरिज्म लगायतको सर्भिस सेक्टरको एक्सपोर्टको इन्कमहरू बढ्ने खालको हामीले ट्रेन्ड देख्यौँ भने त्यसले चाहिँ ओभरअलमा यो फरेन एक्सचेन्ज रिजर्भ अझै अहिलेको भन्दा केही माथि नै रहने र त्यसले चाहिँ लिक्विडिटीको म्यानेजमेन्ट चाहिँ अझै पनि च्यालेन्जिङै हुने खालको अवस्था देखिरहेको छु। यो चाहिँ हाम्रो आउने आर्थिक वर्षको यो आउटलुक हामीले म्याक्रो इकोनोमिक रिपोर्ट मार्फत देखाएको आउटलुकको अवस्था छ। यो आउटलुकको आधारमा अब यो वर्षको मोनिटरी पोलिसी बनाउँदै गर्दाखेरि अब कस्तो अवस्था हो भने एक्सेस लिक्विडिटी छ, अब बजारमा प्राइस ग्लोबल प्राइस पनि सुटअप हुने अवस्था छ। अब यो एक्सेस लिक्विडिटीको कारणले गर्दाखेरि रेट तल झार्नुपर्ने अवस्था देखिने हुन्छ नर्मल्ली। अब प्राइस सुटअप भएपछि रेट बढाउनु पर्ने अवस्था आइरहेको हुन्छ। अनि त्यसपछि अर्को चाहिँ के हो त्यो सँगसँगै भन्दाखेरि अब हाम्रो केसमा यो दुइटै कुराको आधारमा अनि अरू संसारका सेन्ट्रल ब्याङ्कहरूले कसरी काम गरिरहेछन् भन्ने हिसाबमा चाहिँ के देख्छौँ हामीले भने त्यो हामीले रिपोर्ट मोनिटरी पोलिसीमा लेखेका छौँ। धेरै जसो सेन्ट्रल ब्याङ्कहरू अहिले वेट एन्ड सीको अवस्थामा पर्खेर बसिरहेछन्। केही केही सेन्ट्रल ब्याङ्कहरूले रेट बढाएर टाइट मोनिटरी पोलिसी पनि लिइसकेको अवस्था छ। तर ठ्याक्कै घटाएर लुज मोनिटरी पोलिसी लिने देशहरू चाहिँ एकदमै कम छन्, न्यून मात्र अवस्थामा छ। त्यो सबै अवस्थालाई हेरेर हामी पनि अहिले के गरिरहेछौँ भने हाम्रो रेटहरू चाहिँ नचलाउने, जे छ त्यही स्थितिमा हामी कन्टिन्यू गर्नुपर्छ र आगामी दिनमा यो प्राइस कसरी मुभ हुन्छ, त्यसपछि इन्ट्रेस्ट रेटहरूको मुभमेन्ट कस्तो हुन्छ, अनि लिक्विडिटीको अवस्था के हुन्छ र ग्रोथले कसरी पिकअप गर्छ, ओभरअल डिमान्डको अवस्था के हुन्छ भन्ने कुराको एनालिसिस गरेर मात्रै अहिले हामीले लिएको जुन रेटहरूमा चेन्ज गर्ने भनेर हामीले त्यो खालको स्ट्यान्स ल्याएको छौँ। त्यही भएर योपल्टको पनि हाम्रो मोनिटरी पोलिसीको स्ट्यान्स चाहिँ यो कसियसली एकोमोडेटिभ मोनिटरी पोलिसी भनेर भनिरहेको छौँ, त्यही स्ट्यान्समा हामीले काम गरिरहेको छौँ। यो मोनिटरी एग्रिगेट्सहरूसँग सम्बन्धित कुराहरू भयो। अब अझै एउटा अर्को मैले लिक्विडिटीसँग सम्बन्धित एउटा थोरै कुराहरू एड गरेर सरलाई अरू कुराहरूमा जान्छु अनि क्वेसन एन्सरमा जाउँला। त्यसपछिको सेकेन्ड चाहिँ हामीले अब यसरी बढिरहेको लिक्विडिटीलाई अब म्यानेज गर्ने उपाय के हुन्छ भन्ने विषयमा दुई तिनवटा कुराहरू मोनिटरी पोलिसीमा बोलेका छौँ, यहाँहरूले पढिसक्नु भएको हुनसक्छ। एउटा भनेको चाहिँ अब यो मोनिटरी पोलिसी यो हाम्रो जस्तै टार्गेटको हिसाबले यहाँहरूले हेर्नुभयो भने चाहिँ हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि यो इन्टरब्याङ्क रेट चाहिँ हाम्रो पोलिसी रेटको हाराहारीमा राख्ने भनेका छौँ। उनीहरूलाई त्यो भने पनि पछिल्लो समयदेखि लिक्विडिटीको अवस्था मार्केटको सबै कारणले गर्दा त्यो चाहिँ लोवर बाउन्डको छेउमा बसिरहेको अवस्था छ। अब हामीले यो पोलिसी रेट अब जस्तै एब्जर्ब गरिरहेको छौँ, अब ठ्याक्कै हाम्रो पोलिसी रेट नआएको भए पनि एब्जर्ब गर्ने काम प्रशस्त गरिरहेको छौँ। त्यसलाई अझै इफेक्टिभ बनाउनको लागि चाहिँ यो एब्जर्प्सन गर्ने यो इन्स्ट्रुमेन्ट्सहरूको चाहिँ अलिकति टेन्योर वाइज म्याचुरिटी पिरियड अनुसार र त्यो स्ट्रक्चरल र यो टेम्पोररी यो दुइटै कुरालाई एड्रेस हुने हिसाबले चाहिँ अलिकति विविधीकरण गर्ने गरी अगाडि बढ्छौँ भन्ने खालको हामीले एउटा कुरा त्यहाँ लेखेका छौँ भने दोस्रो चाहिँ फरेन करेन्सी यो यदि ब्याङ्क वित्तीय संस्थाहरूले अथवा मार्केटमा फरेन करेन्सीमै होल्ड हुने अवस्था आयो भने नेपाली करेन्सी इमिडिएटली मार्केटमा लिक्विडेट गर्नु पर्दैन। त्यो नगर्ने बित्तिकै यो लिक्विडिटीको प्रब्लम चाहिँ केही हदसम्म हामीले सर्ट टर्म म्यानेज गर्न सक्छौँ भनेर यो एउटा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई विदेशी केन्द्रीय ब्याङ्कहरूको यो सेक्युरिटिजमा त्योमा लगानी गर्न पाउने गरी प्रोत्साहन गर्ने भन्ने कुरा र अर्को चाहिँ स्टरलाइज इन्टरभेन्सन गर्ने नीतिगत व्यवस्था सुरु गर्छौँ भने त्यो स्टरलाइज इन्टरभेन्सन भनेको चाहिँ अब आज चाहिँ हाम्रो नर्मल इन्टरभेन्सनमा के हुन्छ भने ब्याङ्कहरूसँग एक्सेस भएको डलर बिक्री गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कमा उहाँहरूले लिएर आउनुभएको हुन्छ। अनि त्यो बिक्री गरेपछि इक्विभ्यालेन्ट नेपाली करेन्सी बजारमा जान्छ। अब चाहिँ हामीले डलरकै रूपमा त्यसलाई हामीले एक्सेप्ट गरिदिन्छौँ ताकि नेपाली करेन्सी चाहिँ मार्केटमा त्यसले इक्विभ्यालेन्ट नेपाली करेन्सी बजारमा जाँदैन। त्यो खालको हिसाबले फरेन करेन्सी को पार्टको म्यानेजमेन्ट गरेर लिक्विडिटी म्यानेजमेन्ट पनि इज गर्छौँ भन्ने खालको कुराहरू चाहिँ हाम्रो यसपालिको मोनिटरी पोलिसीमा।